आदरणीय दर्शकवृन्द नमस्ते। भिजन फर नेपाल फाउन्डेसनको प्रस्तुति अमेरिकन कन्भर्सेसन्स अर्थात् अमेरिकी संवाद कार्यक्रममा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो कार्यक्रममा हामीले एनआरएन युएसए का निवर्तमान अध्यक्ष श्री खगेन्द्र जीसीलाई निम्ताएका छौँ। मलाई लाग्छ मैले खगेन्द्रजीको यसभन्दा बढी परिचय दिनु आवश्यक छैन, किनभने यहाँहरूले उहाँले गरेको काम र उहाँले गरेका विभिन्न कानुनी पेसामा बसेर गरेका क्रियाकलापहरूसँग तपाईँहरू सबै परिचित हुनुहुन्छ। त्यसैले हामीले आज तपाईँहरूलाई प्रत्यक्ष रूपमा श्री जीसीजीसँगको कुराकानीमा लिएर जान चाहन्छौँ। जीसीजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ल, thank you so much.
आरामै हुनुहुन्छ?
एकदम एकदम ठिक छ।
कस्तो महसुस गरिराख्नु भएको छ यो एनआरएन युएसएको 1-1.5 वर्ष कार्यकाललाई सफलतापूर्वक सम्पन्न गरेर नयाँ कार्यकारी समितिलाई आज पद हस्तान्तरण गर्दाखेरि?
त्यो चाहिँ के भन्दाखेरि अब नयाँ चाहिँ कार्य समितिको चयन भएपछि अर्को नयाँ कार्य समितिलाई हामीले चाहिँ एउटा हामीले अहिले लिएर आएको जुन एनआरएनको टर्च छ त्यसलाई हामीले पास गरेका हो। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो सबैको टिम एफोर्ट्स हो, यो कसैले एउटा ठाउँमा ओगटेर मात्रै यसलाई काम गरेर गर्ने भन्ने होइन। त्यस कारणले के भने आज चाहिँ अब हामीहरूले चाहिँ छोडेर अर्को कार्य समितिले चाहिँ भोलि बिहान फेरि अर्को आउँछ। It is a continuing process to build the community, to build के भन्दाखेरि एनआरएन कम्युनिटीलाई चाहिँ कसरी स्ट्रङ बनाउने। स्ट्रङ भनेको अर्थ चाहिँ यसको दुइटै अर्थ लाग्छ, स्ट्रङ अमेरिकामा अथवा नेपालदेखि बाहिर हुने र स्ट्रङ चाहिँ के भने नेपालमा पनि हुने भन्ने कुराहरू चाहिँ यसमा चाहिँ धेरै चाहिँ के भने इम्पोर्टेन्ट देख्छु मैले चाहिँ। सो यो प्रोसेसको चाहिँ के भने सुरुवात अब मेरो इलेक्सन पछि यो इलेक्सन भयो र यो प्रोसेस चाहिँ कन्टिन्यू हुन्छ र त्यसको लागि चाहिँ के भने म चाहिँ के भने I am part of it भएकोमा मलाई चाहिँ खुसी लागेको छ।
यो तपाईँ आफूले जुन एउटा चुनावी कार्य समिति भन्ने विवाद अगाडि विवाद थियो, चुनावी कार्य समिति भनेर 1.5 वर्षको लागि म्यादै तोकेर तपाईँ आउनुभयो र तपाईँको यो समयमा तपाईँले गरेका महत्त्वपूर्ण उपलब्धिहरू के के हुन सक्छन्, पोइन्ट वाइज बताइदिन सक्नुहुन्छ तपाईँहरूलाई?
होइन, हामीले त त्यो 9 महिनाको कार्यकाल थियो एउटा हाम्रो चाहिँ, त्योभन्दा अगाडिको स्थिति चाहिँ के भने चुनाव नभएको कारणले गर्दाखेरि हामीले चाहिँ चुनावमा गयौँ चाहिँ नयाँ बाइलजहरूको एमेन्डमेन्ट पछि र हामीहरूले चाहिँ के भने 9 महिनाको अवधिमा चाहिँ हामीले चाहिँ सर्ट टर्म र लङ टर्म गोलहरू राखेका थियौँ। अब लङ टर्म गोलको कुराहरू चाहिँ अझै पनि कन्टिन्यू छन्। जुन सर्ट टर्मको गोलहरू जुन हामीले चाहिँ के भने त्यो बेला प्रपोज गरेर जुन कम्प्लिट गरेको कुराहरूमा कन्टिन्युएसन अफ नेपाली सिटिजनसिप, नेपालीको लागि हामी नेपाली भइसकेकोले नेपाली नागरिकता भएका नेपालीले विदेशमा गएर नागरिकता लिइसकेपछि त्यो नेपालको नागरिकता चाहिँ कन्टिन्यू हुन दिनु पर्यो भन्ने कुराहरूमा हामीले चाहिँ पहल गर्ने कुराहरूमा लाग्यौँ। यसमा चाहिँ आइसिसीसँग कोअर्डिनेट गरेर हामीले चाहिँ लास्ट अक्टोबरमा पनि हामी चाहिँ इमिडिएटली चाहिँ नेपाल गएर त्यसबारेमा चाहिँ हामीहरूले चाहिँ जहाँ जहाँ भेट्नुपर्ने, जस्तो किसिमको लबिङ गर्नुपर्ने सबै कुराहरू हामीले कोअर्डिनेट गऱ्यौँ र त्यहाँ गरेको चाहिँ हाम्रो चाहिँ कन्फरेन्समा पनि अब सभामुख आफै आएर चाहिँ के भने भएको अन्डरस्ट्यान्डिङ र सहमति यो छ, अब यो चाहिँ के भने ड्राफ्टिङ कमिटीमा गइसकेको छ भनेर उहाँले आएर चाहिँ पढेरै सुनाउनु भएको हो। यसमा चाहिँ के भने विशेष नागरिकताको व्यवस्था चाहिँ एनआरएनहरूलाई गरिएको छ। यसमा चाहिँ के भने राजनीतिकदेखि अरू अधिकारहरू सम्पूर्ण अधिकार दिने भन्ने कुराहरू उल्लेख गरिएको र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो विशेष नागरिकतालाई चाहिँ के भने जो नेपाली पहिला नागरिकता लिएर नेपाली नागरिक थियो त्यसलाई चाहिँ त्यो नागरिकता कन्टिन्यू गर्न दिने भन्ने सिचुएसनमा चाहिँ त्यो भएको हुनाले चाहिँ के भने यसले डाउन the road के भन्दाखेरि चाहिँ हामी मात्रै नभएर हाम्रा छोराछोरीलाई समेत नेपालमा चाहिँ के भने यो नेपाल हो, यो कन्ट्री मेरो पुर्खाहरू बाबुआमा अथवा चाहिँ के भने हजुरबाहरू भएको ठाउँ हो भनेर उनीहरूलाई पनि फर्किने एउटा चाहिँ के भने ठाउँ मिलोस्। त्यो भएको खण्डमा के छ भन्दाखेरि चाहिँ यिनीहरूको खल्तीमा चाहिँ के भने नेपाल जाने चाहिँ एउटा चाहिँ सिचुएसन त्यहाँ अलरेडी भएको खण्डमा चाहिँ नेपाललाई विकास गर्ने काममा पनि तिनीहरूको चाहिँ फर्स्ट चाहिँ के भने अमेरिकादेखि अथवा कन्ट्रीदेखि बाहिर सोद्धाखेरि पनि नेपालै तिनीहरूको दिमागमा आउँछ। त्यसले गर्दा नेपाललाई विकास गर्न पनि धेरै सहयोग गर्छ भन्ने हाम्रो चाहिँ के भने भावना। र यसमा चाहिँ के भने मैले सोचेँ अब यो कसले गर्छ त भन्ने कुरामा सबैको अगाडिको मुख अरूलाई ताकेर हुँदैन, अब आफूले चाहिँ के भने you have to start by yourself, त्यो मैले त्यही भन्छु। त्यस कारणले यहाँहरू सबै एनआरएनहरूले चाहिँ यो के गर्नु पऱ्यो भने आफैले मैले स्टार्ट नगरे कसले गर्छ भन्ने कुरामा चाहिँ के भने बुझ्नु पऱ्यो। यो चाहिँ के भने अर्कोले गरिदिन्छ अनि त्यसपछि म त इम्पोर्टेन्ट होइन भन्ने कुरो होइन। यसकोमा के भने एभ्री वान अफ असले के भने मैले गरिनँ भने अरूले गर्दैन, कसले गर्ने त भन्ने किसिमको एउटा चाहिँ सोच राखेर हामी चाहिँ के भने एकदम चाहिँ लागेर चाहिँ अब यो एनआरएनको इस्युहरू यहाँ अथवा नेपालमा गर्नुपर्छ भनेर यो हामीले चाहिँ सुरु गऱ्यौँ।
हजुर,
र त्यो एउटा चाहिँ त्यसमा अहिलेसम्म अब संविधान बन्ने स्थिति भएको जस्तो स्थिति अहिले छ र अवश्य पनि यो संविधान बन्यो भने अब हामी त अझै पनि कन्टिन्यू टु वाचडगको रूपमा काम गर्नुपर्छ जस्तो लाग्छ। लास्टसम्म पनि अब अहिले मस्यौदाको टाइम परिराखेको छ, कस्ता वर्डिङ राख्दाखेरि चाहिँ के भने हाम्रो एनआरएनलाई बेनिफिट हुन्छ। र यो चाहिँ के भने हामीले अहिले जुन त्यसपछि चाहिँ हामीले चाहिँ के भने नेपालबाट चाहिँ के भने हामीले जुन यहाँ चाहिँ अब अमेरिकामा जुन नेपालीहरूले एक्सपेक्ट गरिरहनु भएको छ नि, जस्तो के भन्दाखेरि चाहिँ हामीलाई चाहिँ नेपालमा चाहिँ हामीलाई चाहिँ जाँदाखेरिको चाहिँ त्यहाँको नेपालीहरूको चाहिँ अब कन्टिन्युएसनसँग सिटिजनसिप मात्रै नभएर त्यहाँ चाहिँ के भन्दाखेरि हामीले चाहिँ टुरिज्म सम्बन्धी, डेभलपमेन्ट सम्बन्धी कुराहरू, त्यस्तै गरेर अरू अरू किसिमको हेल्पहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर हामीले त्यो बेलादेखि नै कुरा गरिराखेका थियौँ र ती चाहिँ लङ टर्म पाइपलाइनमा हामीले चाहिँ अगाडि बढाउँदै आयौँ। त्यस्तै गरेर अमेरिकामा चाहिँ हामीले इमर्जेन्सी कोषहरू खडा गरेर चाहिँ अहिले धेरै चाहिँ के भने नेपाली कम्युनिटीलाई चाहिँ हेल्प गरिराखेका छौँ। त्यो पनि चाहिँ हामीले सुरुवातमै चाहिँ कमिटमेन्ट गरेको, त्यो चाहिँ हामीले गऱ्यौँ। त्यस्तै गरेर तपाईँको हेल्थ सम्बन्धी कुराहरूमा पनि हामीले यहाँ धेरै कामहरू गरिसकेका छौँ। तपाईँको हामीले चाहिँ के भने तपाईँको अरू विभिन्न किसिमका टास्क फोर्सहरू चाहिँ क्रिएट गरेर तपाईँको नेपालको चाहिँ र यहाँसम्म पनि हामीले चाहिँ के भने यो नेपाली भाषा, कल्चर, स्पोर्ट्स सम्बन्धी कुराहरूमा यसलाई अगाडि बढाउनुपर्छ भनेर टास्क फोर्सहरू क्रिएट गरेर हामीले चाहिँ त्यो कामहरू गरिराखेका छौँ। भन्दाखेरि के छ भन्दाखेरि अब यो नेपाली कम्युनिटीलाई चाहिँ कसरी चाहिँ हामीले युनाइट गरेर होइन हामीहरू चाहिँ अमेरिकामा चाहिँ के भने एउटा नेपाली भन्ने आइडेन्टिटीलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरामा हामी चाहिँ त्यसमा लागिरहेका छौँ। यो डाटा कलेक्सन गरेर चाहिँ सम्पूर्ण चाहिँ नेपालीहरूको चाहिँ अब यहाँ अमेरिकामा कस्तो कस्तो खालको चाहिँ के भन्दाखेरि एबिलिटी छ, उहाँहरूको के एक्सपर्टिज छ र कति नेपालीहरू हुन्छ भन्ने विषयमा पनि त्यो पनि हामीले सुरुवात गरिसकेका छौँ। मतलब यी पाइपलाइनमा भएका कुराहरू चाहिँ हामीले 9 महिनामा कम्प्लिट गर्न सकेनौँ, तर के भने मेजर चाहिँ सर्ट टर्म प्रोजेक्टहरू हामीले चाहिँ यहाँ बसेर जसरी एउटा खाका तयार गर्ने एउटा चाहिँ बेसिक चाहिँ ग्राउन्ड वर्क र बेसिक कुराहरू चाहिँ अलरेडी स्टार्टेड भइसकेका छ।
यी कार्यक्रमहरूबाट तपाईँले आफू निर्बाध रूपमा सफल हुँदा हुँदै पनि तपाईँ एनआरएनमा अर्को कार्यकाल म बसेर अझ यसलाई अलिकति सोलिडिफाई अथवा अलिकति नेतृत्वदायी भूमिका दिएर अलि अझै माथि लिएर जान्छु एनआरएनलाई भन्ने भावनातिर तपाईँ किन लाग्नु भएन, चुनाव किन लड्नु भएन भन्नु खोजेँ मैले?
होइन, साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो, अब इन्ट्रेस्ट राख्नुहोस्, अगाडि बढ्नुहोस्, हामी सपोर्ट गर्छौँ भन्नुभएको थियो। धेरै चाहिँ मेम्बरहरूले पनि भन्नुभएको थियो मलाई, धेरै साथीहरूले request.
I think you would have been elected unopposed त्यति भएको भए।
अब त्यो पनि अब मैले पनि एकदम एप्रिसिएट गरेँ उहाँहरूको कुराहरू। अब के छ भन्दाखेरि चाहिँ अब म मेरो प्रोफेसन वाइज, मेरो आफ्नो पर्सनल सर्कमस्ट्यान्सेस र सबै कुरालाई हेर्दाखेरि चाहिँ टाइम वाइज चाहिँ आफूले चाहिँ के भने लिएको रेस्पोन्सिबिलिटी चाहिँ इफेक्टिभली पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ कि। त्यसको लागि चाहिँ के भने you need lot of time, lot of commitment कुरा छ। अब त्यो एनसिसी चाहिँ अब अमेरिकामा चाहिँ यदि सानो नभएर ठुलो भइसकेको स्थिति छ, अब यसलाई चाहिँ सम्हालेर अगाडि बढ्नको लागि पनि we have to work in day and night. हामीले त्यो बेलामा हामीले चाहिँ जति चाहिँ काम गऱ्यौँ त्यसको पनि डबल
त्यसै बेसिकली you didn't, basically तपाईँसँग समय भएन त्यसको लागि।
समयको एउटा चाहिँ प्रब्लम भयो। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब एउटा चाहिँ के भने अलिकति बेसिक ग्राउन्डमा भइसकेपछि अरू इन्ट्रेस्टेड साथीहरूले यसलाई टेक ओभर गर्नुहोस् भन्ने मेरो पनि विचार हो। किन भन्दाखेरि चाहिँ एउटै पोजिसनमा सधैँ बसिरहेर पनि तपाईँको त्यसलाई अब त्यति मिनिङफुल चाहिँ कन्ट्रिब्युसन गर्न कमिटमेन्ट गरेपछि गर्नै पर्ने कुरा आउँछ। त्यसले गर्दाखेरि के भने नयाँ अब उसलाई ग्रुपलाई चाहिँ साथीहरूलाई चाहिँ आउनुहोस् भन्ने मेरो विचार हो। त्यसले गर्दा अझ मोर इफेक्टिभली तपाईँको कुराहरू हुनसक्छ। जस्तो आज चाहिँ 35 पोइन्ट्स चाहिँ अब प्रपोजलहरू लिएर साथीहरू आउनु भएको छ, नयाँ टिमहरू एनर्जाइज छ, त्यसले चाहिँ अझ अगाडि राम्रो काम लिएर जान्छ भन्ने कुरा मलाई लागेको हो। र यसमा एउटा कुरा म एप्रिसिएट के गर्छु भने म इन्डिभिजुअल्ली एउटै एनआरएनको अब यस्तो चाहिँ अब साथीहरूको चाहिँ सपोर्ट आयो भन्ने कुरा मैले इन्डिभिजुअल्ली यसको चाहिँ क्रेडिट लिन म चाहन्न। यसमा सबै साथीहरू संलग्न हुनुहुन्छ, धेरै साथीहरूले चाहिँ यसलाई चाहिँ माया गरेर नै आउनु भएको छ। कतिले चाहिँ के भने अरू सबै कुरा छोडेर यसैमा दिनरात लगाएर चाहिँ टाइमहरू दिनुभएको छ। उहाँहरूलाई म धेरै बोर्डका साथीहरू हुनुहुन्छ, कति चाहिँ दुःख पाएर काम गर्नुभएको छ, त्यो त अब अनगिन्ती भन्नुपर्छ हेर्दाखेरि चाहिँ। त्यस्तो खालको कन्ट्रिब्युसन यो अर्गनाइजेसनमा अहिले भइसकेको हुनाले यो अर्गनाइजेसनको चाहिँ कि ट्रु चाहिँ के भने आइडेन्टिटी के भन्दाखेरि नेपालीको पहिचान के त भन्दाखेरि चाहिँ हामी नेपाली हो। त्यस कारणले चाहिँ यो पहिचानलाई चाहिँ हामीले अमेरिकामा यसलाई रेस्पेक्टफुल बनाउनुको लागि चाहिँ हामीले काम गर्नुपर्छ। अब जस्तो के भने मैले दुई चारवटा चिज टची भएको के भन्दाखेरि चाहिँ प्रोग्राम गर्दाखेरि चाहिँ यङ केटाहरू चाहिँ यङ हाई स्कुल पढ्ने अथवा चाहिँ कलेजको चाहिँ सुरुवात गर्ने विद्यार्थीहरूले आएर मलाई के भन्ने गर्थे भने म अमेरिकामा जन्मेको, अब म यहीँको हाई स्कुल पढेँ, अब म कलेजमा पनि जान सक्ने बेला भइसक्यो, तर अझै पनि मलाई सोच्नु त कहाँबाट आएको भन्छन् रे के।
भन्दा पनि मैले त नेपाली त भन्नै पर्छ, किनभने मेरो आइडेन्टिटी त यो मेरो बाबुआमा नै नेपाली हुन्। त्यस कारणले के भने मेरो आइडेन्टिटी त नेपाली हो भन्ने कुरा जुन चाहिँ एउटा चाहिँ त्यो पोजिसन छ, त्यो चाहिँ अमेरिका जन्मे भनेर चाहिँ नेपाल बिर्सेँ भनेर पनि you're not going to get away के भन्दाखेरि तपाईँ हेरिटेज छ, तपाईँ एनआरएन हो, तपाईँले जतिसुकै यसलाई धोएर पखालेर फाले पनि तपाईँको छ यो चाहिँ जहिले पनि टाँसिएर बसेको हुन्छ।
हेरिटेज त
त्यसले गर्दा तपाईँ एनआरएन भनेको यस्तो एउटा इनहेरेन्ट क्यारेक्टर भइसक्यो, यो इम्युटेबल छ। यसलाई चाहिँ तपाईँले मेम्बर नभए पनि तपाईँ एनआरएन हो। हामीले यहाँ बसेर काम गर्छौँ, काम एनआरएनको तर्फबाट काम गऱ्यौँ भने त्यो चाहिँ तपाईँलाई बेनिफिट तपाईँ मेम्बर भए पनि पाउनुहुन्छ, नभए पनि पाउनुहुन्छ। भनेको अर्थ के छ भन्दाखेरि this is a नैसर्गिक कुरा भने जस्तो हामीले चाहिँ के भने यो सबैलाई गर्ने हो। त्यसले गर्दाखेरि के भने I think the main point यहाँले सोध्नु भएकोमा I appreciate. म बसेको भए र काम गरेको भए चाहिँ अब त्यो एउटा पोइन्टमा चाहिँ यहाँहरूले श्रद्धा राख्नुभयो, त्यसको लागि चाहिँ यहाँको कन्फिडेन्सलाई आई धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब आउने नयाँ टिमले पनि राम्रै काम गर्छ।
खगेनजी, म तपाईँलाई अलिकति प्रसङ्ग बदल्न चाहन्छु। यो तपाईँले गरेका कार्यक्रमहरूमध्ये, तपाईँले गरेका सफल कार्यहरूमध्ये एउटा कार्य अहिले आएर अलिकति विवादमा परेको जस्तो देखिन्छ, जस्तो चुनावी प्रक्रिया। अहिलेको भर्खरको नयाँ कार्यकारी समिति आइरहेको छ, एनआरएन आइसिसीबाट पत्र आयो, यहाँ जसले चुनाव हार्नुभयो उहाँहरूले सबैले संयुक्त रूपमा एउटा निवेदन दिएर कि यो चुनाव निष्पक्ष भएन भनेर, त्यसले अलिकति विवादको सृजना गरेको छ। यसलाई तपाईँ कसरी लिनु भएको छ? हामीहरू दर्शकहरूलाई अलिकति बढी सिम्प्लिफाई फर्ममा बताइदिनुहोस् न।
एकदम सिम्प्लिफाइड फर्ममा के भन्छु भने चुनावको एक एकवटा प्रक्रिया छ। हामीले एउटा इन्डिपेन्डेन्ट चाहिँ इलेक्सन कमिसन बनाएका थियौँ र त्यो इलेक्सन कमिसनले बाइलज अनुसार चाहिँ इलेक्सन कन्डक्ट गर्ने भनेर त्यसको सेट प्रिन्सिपलहरू छ। त्यसमा के छ भन्दाखेरि चाहिँ एज सुन एज के भन्दाखेरि हामीले चाहिँ के भने मेम्बरसिप ड्राइभ कम्प्लिट गरेर हाम्रै कमिटीका साथीले कति फर्स्ट लेभल अफ चाहिँ के भने मेम्बरसिप भेरिफिकेसन हामीले गऱ्यौँ। हाम्रो चाहिँ के भने मेम्बरसिप भेरिफिकेसन कमिटीको चाहिँ चेयरम्यान चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ श्री प्राजीले हाम्रो चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ इन्चार्ज भएर त्यो भेरिफिकेसन काम चाहिँ उहाँहरूले कम्प्लिट गर्नुभयो। त्यो भेरिफिकेसन गर्दाखेरि चाहिँ हामीले वास्तवमा भन्ने भन्दाखेरि चाहिँ हाम्रो साथीहरूले चाहिँ राति दिन नसुतेर तपाईँको के भन्दाखेरि धेरै भोटरहरूलाई पर्सनल्ली कन्ट्याक्ट गरेर कतिको चाहिँ इमेल छैन, कतिको चाहिँ के भने फोन नम्बर छैन, कतिको चाहिँ के के प्रब्लम छन्, कसैको चाहिँ पैसा दिइसकेका छन्, अब त्यो चाहिँ त्यहाँ नाम छैन, यत्रो दुनियाँ किसिमको चाहिँ के भने झन्झटलाई चाहिँ के भने उहाँहरूले चाहिँ सहेर चाहिँ मेम्बरसिप भेरिफिकेसन गर्नुभयो। अझ हामीले त के गर्न लाग्यो भने मान्छे अब त्यो डेडलाइन आउनु लागिसक्यो चुनावको, हामीले चाहिँ टाइममा चाहिँ के भन्दाखेरि इलेक्सन कमिसनलाई हामीले चाहिँ के भने भोटर लिस्ट चाहिँ भेरिफिकेसन गरेर दिन सकेन भने उनीहरूले चुनाव नगर्ने भए। त्यसले गर्दाखेरि हामीले चाहिँ एडिसनल चाहिँ म्यान पावर हायर गरेर तपाईँको के भने पेड भोलिन्टियर पहिला युज गरेको थियौँ, पछि चाहिँ पेड इम्प्लोइहरूलाई हायर गरेर हामीले चाहिँ के भने तपाईँको त्यो मेम्बरसिप भेरिफिकेसन उनीहरूले चाहिँ मान्छेहरूलाई पर्सनल्ली पनि फोन गरेका छन्, इमेल सब चाहिँ के भने कम्प्लिट गरेर चाहिँ एउटा चाहिँ भेरिफिकेसन कम्प्लिट भइसकेपछि अनि त्यो लिस्ट चाहिँ के भने हामीले डाइरेक्टली चाहिँ के भने इलेक्सन कमिसनलाई हस्तान्तरण गऱ्यौँ। अब इलेक्सन कमिसनले आफ्नो डेडलाइन चाहिँ 2 महिना अगाडि चाहिँ मागेको थियो, हामीले चाहिँ त्यो डेलिभरी गऱ्यौँ। त्यो हाम्रो चाहिँ के भने 10,000 प्लस चाहिँ अब रजिस्टर मेम्बरहरू थिए, त्यसको चाहिँ हामीले चाहिँ भेरिफिकेसन गर्दाखेरि चाहिँ लगभग हामीले चाहिँ सबै जसोकै भेरिफिकेसन चाहिँ हामी कहाँ आयो हाम्रो रिपोर्ट अनुसार। त्यो चाहिँ भेरिफिकेसन चाहिँ इलेक्सन कमिसनलाई दिएपछि इलेक्सन कमिसनले के गर्यो भन्दाखेरि ल हामी कहाँ यो आएको छ, यसमा चाहिँ के भने तपाईँहरूको यो लिस्ट चाहिँ हामीले यति दिनभित्र, उनीहरूले अर्को 2 हप्ताको टाइममा इन्टरनल भेरिफिकेसन फेरि तिनीहरूले पनि गरे। त्यो गरिसकेपछि उनीहरूले के गरे भन्दाखेरि यो डेटसम्ममा हामीले चाहिँ के भने फाइनल लिस्ट अफ चाहिँ के भन्दाखेरि भोटर्स चाहिँ हामीले चाहिँ आउट गर्छौँ भनेर उनीहरूले चाहिँ वेबसाइटमा चाहिँ के भने एनआरएन एनसिसीको वेबसाइटमा चाहिँ भोटर लिस्ट चाहिँ पब्लिस भयो। अनि तिनीहरूले के भने तपाईँहरूसँग यो भोटर लिस्ट हेर्नुहोस्, स्टेट वाइज छ र तपाईँलाई चाहिँ के भने कुनै पनि भोटर्सको बारेमा तपाईँलाई चाहिँ कुनै दावा विरोध छ भने तपाईँहरूले चाहिँ अर्को यति दिनभित्रमा तपाईँले चाहिँ इलेक्सन कमिसनमा चिठी लेखेर पठाउनुहोस्, यो मान्छे चाहिँ भोटर होइन, यो मान्छेले भोट हाल्नुपर्ने भनेर पठाउनु भने उसले तालिका निकालेको थियो। अनि उसले त्यो अनुसारले चाहिँ त्यसको आधारमा अब के के करेक्सन गर्नुपर्ने भेरिफिकेसन कामहरू उनीहरूले पनि गरेका छन्। त्यसपछि अनि फाइनल लिस्ट त्यसपछि आएको। त्यसपछि उनीहरूले चाहिँ इलेक्सनको डेट तोकेर सिम्पली भोटिङको थ्रुबाट इलेक्सन गरे हो। अब यसमा चाहिँ के छ भने यो प्रोसेस चाहिँ मेरो पाला पनि त्यही इलेक्सनले, त्यही कमिसन, त्यही सिम्पली भोटिङले गरे हो। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ साथीहरूले मेम्बरसिप बनाउनु भयो, जति मेम्बरसिप ड्राइभ हो, यो सबै कुरामा इलेक्सन कमिसनमा यदि प्रब्लम थियो भने त्यो बेलामा पनि त्यो निवेदन दिएको भए इलेक्सन कमिसनले त्यसलाई हेरेको छ। अब आयो त्यसपछि भोट काउन्टिङको डेमा चाहिँ अब त्यहाँ ब्यालेटहरू आए, सिम्पली भोटिङको रेकर्ड आयो होइन। हामी पनि त्यहीँ अब पर्यवेक्षक भएर म पनि आफै कमिटीमा बसेर काम गरे हो। अब त्यसमा कसैको केही कुनै किसिमको बाधा विरोध मैले देखेको होइन, भएको कुरा गर्छु मैले चाहिँ।
हजुर।
त्यसपछि चाहिँ के भने अनि एनाउन्समेन्ट भयो। त्यसमा चाहिँ के भन्दाखेरि कति मान्छेहरूले चाहिँ ब्यालेट चाहिँ के भने मेल इन गरेका थिए। मेल इन ब्यालेटमा चाहिँ के भने हाम्रो चाहिँ इलेक्सन कमिसनले दिएको गाइडलाइनमा एउटा ब्यालेटमा चाहिँ के भन्दाखेरि चाहिँ एउटा एन्भलपमा एउटा ब्यालेट चाहिँ सेपरेट हुनुपर्छ भन्ने। अब त्यहाँ कसैले चाहिँ के भने धेरै चाहिँ भोट ब्यालेटहरू एउटै एन्भलपमा डम्प गरेर पठाएर रहेछन्। त्यसलाई चाहिँ उनीहरूले डाइरेक्टली रिजेक्ट गराए कुरा हुँदैन।
हजुर।
एक्सक्युज, त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ मैले भन्न खोजेको कुरो के छ भने त्यो इलेक्सन कमिसनले आफ्नो तरिकाले काम गर्यो, हाम्रो कुनै पनि त्यसमा रोल थिएन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो सेट गरेको रुल अनुसार गइराखेका छन्। अब त्यसमा चाहिँ इलेक्सनको रिजल्ट भइसकेपछि एनाउन्समेन्ट भयो होइन, नम्बरहरू सबै भयो, को को जित्ने को हार्ने भन्ने कुराहरू पनि क्लियर भयो। त्यसपछि हामी चाहिँ राहत बाँड्न भनेर नेपाल गयौँ, इमिडिएटली भूकम्प आयो है। अब भूकम्प आयो, नेपाल गयौँ, उहाँहरूले चाहिँ के भने अब केही साथीहरूले हामीलाई चाहिँ यो इन्फर्मेसन चाहियो, हामीलाई चाहिँ क्वेसन भयो यो इलेक्सनको रिजल्टको बारेमा, उहाँलाई चिठी लेख्नु भएको रहेछ। अब म चाहिँ अब नेपालबाट फर्केर आउँदाखेरि चाहिँ के भने उहाँहरूले चाहिँ इलेक्सन कमिसनरलाई चिठी लेखेको भनेर मलाई सिसी गरेको रहेछ। अब मैले चाहिँ के भन्दाखेरि अब हामीले गएर इलेक्सन कमिसनको काममा स्टेप इन गर्ने भन्ने कुरा मलाई चाहिँ त्यो मलाई कम्फर्टेबल फिल भएन। उनीहरूले आफूलाई उनीहरूले चिठी लेखिरहेको छ, they will reply भनेर अब हाम्रो इलेक्सन कमिसन विनोद रोकाजीले चाहिँ पठाउनु पनि भयो त्यो चाहिँ है। उहाँले चाहिँ के भन्दाखेरि त्यसको रिस्पोन्स पनि लेखिसक्नु भएको रहेछ म आउँदाखेरि। अब अहिले आएर चाहिँ के भने त्यो कुरालाई चाहिँ फर्दर चाहिँ के भन्दाखेरि उनीहरूले चाहिँ आइसिसीमा पठाएपछि अब आइसिसीले चाहिँ के यसमा के हो भनेर चाहिँ चिठी लेखेर चाहिँ उनीहरूलाई चाहिँ हाम्रो सोनाम लामा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ डिआरसी, उहाँलाई अथवा actually went to RC regional कोअर्डिनेटरलाई, अनि उहाँले चाहिँ अनि त्यसपछि चाहिँ उहाँ फर्दर एक्सन लिएर चाहिँ अहिलेको कमिटीलाई चाहिँ काम नगर्नु भनेर चिठी काट्नु हो भन्ने कुरा मैले सुनेँ। सुनेपछि मैले के भने अब यो नेपालको चाहिँ आइसिसीको रुल अनुसार चाहिँ उनीहरूले चाहिँ यहाँको एनसिसीलाई चाहिँ उनीहरूले के भएको छ भनेर त्यो कुरा उनीहरूले बुझेर पठाउने प्रक्रिया चलिरहेको स्थितिमा उनीहरूले त क्वेसन आएपछि त त्यसको चाहिँ के हो भनेर त बुझ्नु पर्यो भनेर हाम्रो चाहिँ डिआरसीले चाहिँ त्यो किसिमको कुराहरू गरेर पठाएको। यसमा हामीलाई केही पनि प्रब्लम थिएन। र यसमा चाहिँ के भने उहाँले चाहिँ के भन्दाखेरि यो एनसिसीले चाहिँ कुनै पनि काम नगर भनेर इन इफेक्ट के भन्दाखेरि सस्पेन्ड गराए जस्तो भन्ने किसिमको कुरा त्यहाँ देखियो। अब त्यसमा चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि आइसिसीले चाहिँ अब हुन त अब एनसिसीसँगको रिलेसनको कुरामा त्यहाँ क्लियरली लेखाएको छ, तर यो मानेमा चाहिँ के भन्दाखेरि चाहिँ अब चाहिँ त्यो आइसिसीले भनेअनुसार चाहिँ नभएको भन्ने कुरा यहाँ साथीहरूले गरे। अब कुरा के छ भन्दाखेरि त्यसलाई फेरि चर्काएर चाहिँ अर्को स्टेजमा लगेर कति साथीहरूले अब यो भएन त्यो भएन भन्ने किसिमको अहिले चाहिँ दुनियाँ पत्र पत्रिकामा आइरहेको छ। मैले के भन्ने छ भने यो वास्तवमै चर्काउनु पर्ने विषय पनि के पनि छैन। मैले जो जो साथीहरू चाहिँ क्यान्डिडेट हुनुहुन्थ्यो उहाँसँग मैले कुरा पनि गरिसकेको छु। उहाँहरूको गुनासो के भन्दाखेरि चाहिँ टाइमली तपाईँहरूले हामीले गरेको रिक्वेस्टलाई तपाईँहरूले चाहिँ फलोअप गरिदिनु भएन, त्यसले गर्दा हामीलाई चाहिँ अप्ठ्यारो भयो भन्ने उहाँहरूको भनाइ हो। मैले त्यो अन्डरस्ट्यान्ड गर्छु, तर हामीहरू पनि त तपाईँको नेपालमा भुइँचालो गएर अब त्यस्तो दौडादौडमा पऱ्यौँ, अब हामी यहाँ पनि थिएनौँ भनेर मैले आफैले पनि रोल खेल्नु पर्थ्यो भन्ने कुरामा साथीहरूले चाहिँ के विचार गर्नु हो कि मलाई पनि कसैले फोन गरेर भने भए म पनि अगाडि बढेर यस्तो हुनुपर्छ भन्ने कुरा गर्थेँ। अब यी सबै कुराहरू चाहिँ के भने अब कम्युनिकेसन ग्यापको कारणले चाहिँ अलिकति कन्फ्युजन क्रिएट भएको जस्तो मलाई लाग्छ।
तिनजना गणेशजी, रमा सिंह र नगेन्द्रजीले एउटा प्रेस कन्फरेन्स गर्दै र उहाँहरूको भनाइ के छ भनेदेखि यो कुन क्षेत्रमा मैले कति भोट पाएँ, कुन ठाउँबाट मलाई कति भोट आयो भन्ने जान्ने अधिकार मलाई रहन्छ। मैले त्यो चाहिँ रिक्वेस्ट गरेँ, मैले पाएन, अनि मैले नपाइसकेपछि धाँधली भएको हो भन्ने कुराहरूलाई प्रमाण मिलेको छ र म चाहिँ अदालत जान तयार छु भनेर भन्नुभएको छ।
के भन्छु भने त्यो अदालत जाने उ गर्ने कुरा भन्ने भन्दा पनि मुख्य कुरा उहाँले मागेको कुरा के त त्यो कुरा बुझ्नु जरुरी छ कि। अब एउटा कुरा के छ भने अब अहिलेको अथवा त्यो बेलाको बोर्ड अथवा अहिलेको चाहिँ इलेक्सन कमिसनलाई पनि अथवा के प्रब्लम छ भने मान्छेको प्राइभेसीको कुरा छ। प्राइभेसी भायोलेसन नगर्ने गरेर उहाँहरूले जे जति इन्फर्मेसन माग्नुभएको छ त्यो उहाँहरूले लिन सक्नुहुन्छ, एउटा कुरा त्यो छ।
त्यो लिने आधारहरू
त्यो आधारहरू त के भने अब यो अन्डरस्ट्यान्डिङको आधारमा अहिलेको अहिलेको बोर्डले पनि त्यो कुरामा नो भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
किन भन्दाखेरि जुन किसिमको त्यहाँ रेकर्ड छ, कुन किसिमले भोटिङ आयो र कुन कुन चाहिँ अब विदाउट डिस्क्लोजिङ आइडेन्टिटी, त्यो चाहिँ के भन्दाखेरि आज इलेक्सन कमिसनर रोकाजीले पनि भनिहाल्नुभयो कि यहाँ सबै कुरा क्लियर छ, हामीले केही गर्न सक्ने स्थिति नै छैन भन्दाखेरि त के भने त्यो कुरालाई चाहिँ के भने त्यो आइडेन्टिटी, त्यो उनीहरूको चाहिँ के भने पर्सनल आइडेन्टिटीहरू चाहिँ के भने डिस्क्लोज अब त्यो गर्ने प्राइभेसीको कुराहरू इस्युहरू छन्, त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ प्रोटेक्ट गरेर उहाँहरूले चाहेको इन्फर्मेसन दिएर हामी आफै सुल्टाउन सक्ने स्थिति छ। यो बाहिर गएर चाहिँ के भने बाहिर गएर चाहिँ पत्रचार गरेर ऊ गरेर पत्रिकामा गएर भनेर यो सुल्टिनेवाला छैन।
त्यो अवस्थामा
मैले त्यही भएर उहाँलाई के भनेको छु भने हाम्रो एनआरएन एनसिसीको बाइलजमा जुडिसियल कमिटी छ, जुडिसियल कमिटी फुल्ली पावरफुल छ तपाईँको, they have all the powers, तपाईँको चाहिँ कुनै पनि एक्सन लिन सक्छ। त्यस्तो कमिटीमा तपाईँहरूले सिम्पली निवेदन दिनुहोस् होइन, 200 निवेदन दिनुभयो $250 लाग्छ फाइलिङ फी, किनभने सिरियस हो कि होइन भनेर।
उहाँले त्यहाँ निवेदन दिनुभएको छैन,
पछि चाहिँ के भन्दाखेरि चाहिँ जित्ने पक्षलाई चाहिँ त्यो पैसा पनि फिर्ता गर्छन् क्यारे त्यहाँ, त्यस्तै केही छ। तर के भने त्यो भएको हुनाले कमिटीमा गएर आफ्नो निवेदन दिएपछि कमिटीले इन्भेस्टिगेसन गर्छ, के भएको भन्ने कुरा गर्छ।
पनि गलत ठाउँबाट उठ्यो जस्तो लाग्यो मलाई। If I'm wrong correct me. उहाँहरूले त जुडिसियल कमिटीमा पहिला निवेदन दिएर जुडिसियल कमिटीको डिसिजन चित्त नबुझेपछि मात्र न एनआरएनआइसिसीमा जानुपर्ने हो, होइन त?
अनि कुरा नै त्यही हो, मैले त्यही भनिरहेको छु। तपाईँहरू किन तपाईँहरू चाहिँ किन अब आइसिसीमा जानुहुन्छ भनेर मैले भनेर उहाँलाई अब चाहिँ नजानुहोस् भन्ने कुरो त आएन, उहाँको कुरा आयो।
त्यो प्रक्रिया भएन होइन त? आएन।
तर मैले भने there is already a process here एनसिसीमा छ, त्यसलाई फलो गर्नुहोस्। बा एउटा सिस्टम हो, सिस्टमबाट गयो खण्डमा तपाईँले यसको चाहिँ के भन्दाखेरि अब जे पाउनुपर्ने न्याय हो यहीँ छ तपाईँको भन्न मैले उहाँलाई यो कुरो बार बार भनिरहेको छु। अस्ति मैले एक दुईवटा चाहिँ कुराहरू मैले राखेको हो, please come and use that. अझै पनि केही ढिलो भएको छैन। यो चाहिँ के भन्दाखेरि एकदम कस्ट इफेक्टिभ होइन, एकदम सजिलो तरिका, हामीहरू चाहिँ यो नेपालीहरू आपसमा युनाइटेड कन्टिन्यू रहने एउटा प्रोसेस छ त्यहाँ। त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँहरूले आएर चाहिँ युज गर्नुहोस्, तपाईँलाई चित्त बुझेन भने त्यहाँ उ गर्नुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गरिराखेको छु। र त्यो कुरा उहाँले युज गर्न सक्नुभयो भने it will be most effective way to के भन्दाखेरि गेट the right answer तपाईँ मेरो विचारमा।
खगेनजी, त्यसभए यो गएको विगतको इलेक्सन्सलाई हामीले एकदमै निष्पक्ष थियो, यसमा कुनै प्रकारको कुनै पक्षबाट दुरुपयोग अथवा मिसयुज अथवा अब्युज अथवा लुपहोल्सहरूलाई प्रयोग गर्ने क्रियाकलापहरू भएको छैन भन्न सकिन्छ?
यता के छ भन्दाखेरि उही हामी त के भन्दाखेरि म पर्यवेक्षकको रूपमा कुरा गरेँ होइन, म इलेक्सन कमिसन पनि होइन होइन, पर्यवेक्षक रूपमा म चाहिँ के भने म यस संस्थाको चाहिँ म अध्यक्ष हुँ म होइन, त्यो रेस्पोन्सिबिलिटी म लिन्छु।
हजुर, होइन होइन। तर तपाईँ इलेक्सन गराउने संस्थाको अध्यक्ष हुनुहुन्छ नि त। हजुर हजुर,
तर मैले के भन्न खोजेको छु भन्दाखेरि चाहिँ अब जुन बेलामा विवाद आउँदैन, विवाद नभएसम्म त्यहाँ कुनै कुरो चाहिँ त्यहाँ गर्नुपर्ने डिसाइड गर्नुपर्ने छैन। मैले अहिले भनिहालेँ, म इलेक्सनको रिजल्ट एनाउन्समेन्ट गर्ने डेटसम्म त्यहाँ कुनै पनि किसिमको विवाद छैन, कुनै पनि क्यान्डिडेट। अब जस्तो एउटा डेडलाइन दिन्छ, यो डेडलाइनसम्म तपाईँको यो 20जना मान्छे चाहिँ के भने they are unqualified, disqualified अनि मेम्बर हुन् चाहिँ भनेर कसैले निवेदन हाल्यो भने त्यहाँ चाहिँ त्यसलाई डिस्क्वालिफाई गर्ने एउटा तरिका छ इलेक्सन कमिटीले। अब त्यहाँ कसैको कुनै निवेदनै परेको देखिँदैन, कसैले अपोजै गरेको छैन भनेपछि त्यहाँ अगाडि गएर तपाईँहरूले अपोज गर्नु भएन के हो भनेर सोध्ने कुरा पनि आएन। अब हामीले त केही देखेनौँ। एक दुईवटा सानोतिनो मतलब के भने नगर्ने है भने दुईजना मान्छेको निवेदन आएको थियो भन्नुभयो चाहिँ विनोद रोकाजीले। अब दुईजना मान्छेको चाहिँ उसलाई चाहिँ हामीले पनि नयाँ चाहिँ भोटर आइडी दिएर उहाँहरूलाई हामीले करेक्ट गऱ्यौँ भन्नुभयो। अब त्यस्तो खालको चाहिँ समस्या परेको थियो भने त्यो बेलामा मलाई चाहिँ अरू केही खास जानकारी छैन र अहिलेसम्मको जानकारीमा भएको कुरा पनि त्यही नै जस्तो लाग्छ मलाई चाहिँ। अब आयो के भन्दाखेरि चाहिँ अब जुन बेलामा यो समस्या आयो, समस्या आएपछि ल हाम्रो चाहिँ प्रोसेसमा जुडिसियल कमिटी छ, त्यहाँ उहाँहरूले उहाँलाई प्रोसेस थाहा भएन होला, किनभने अब त्यो बाइलज पढ्न पनि टाइम लाग्छ। अब हामीहरू के छ भन्दाखेरि यो एनआरएन एनसिसी हामी सबै सिक्दैछौँ कि, किनभने it has so many के भन्दाखेरि अब इन्टरनेसनल अरू ऊ चाहिँ अफिसहरू छन्, अब सबै छन्, यसको इन्टरनेसनल बाइलज छ, एनसिसीहरूको सबै आफ्नो आफ्नो बेग्लै तारतम्य छ, यी सबै कुरा बुझ्नलाई टाइम पनि लाग्छ। मैले I don't blame them है, तर के छ भने अब चाहिँ के भने उहाँहरूलाई मैले यो कुरा पनि भटाइसकेको छु, आउनुहोस् प्रोसेसमा बसेर जाउँ। हामी त के भने त्यो एउटै त हो नि, सबै एउटै। अब उहाँहरू के भन्दाखेरि एनआरएन एनसिसीमा आएर काम गर्नु खोज्नु भयो र क्यान्डिडेट हुनु भने त्यो नै ठुलो कुरा हो, म त्यो भन्छु। किनभने उहाँले चाहिँ कन्ट्रिब्युसन गर्न खोज्नु भने उहाँले पनि लगानी गर्नुहोस् एनआरएन, हामी पनि लगानी गरेर, ऊ जित्ने मान्छेले मात्रै लगानी गरेर त मान्ने हो नि, सबैको लगानी छ। So they are all part of it. So मैले भने तपाईँहरू सबै आएर चाहिँ हामी एकै ठाउँमा किन नबस्ने होइन? अहिले तपाईँले हार्नुभयो भने ल ठिकै छ, नेक्स्ट इयरमा चाहिँ हामीले तपाईँलाई त हामीले उ गर्न सक्छौँ, होइन, we will support you, कुरा त्यही हो।
Why not work and then
It is के भन्दाखेरि अब भोलि त मान्छे त काम गर्ने मान्छे चाहियो भने हार्ने मान्छेलाई फाल्दै जाने त कुरा होइन नि। यो के पोलिटिकल पार्टी त होइन, यो त सोसल अर्गनाइजेसन हो, हामीलाई त काम गर्ने मान्छे चाहिन्छ। त्यस कारणले के भने हामीले त के भने राम्रो काम गरेर देखाउन सक्यो भने हाम्रै एनआरएन, हाम्रै चाहिँ अमेरिकन एनआरएनको साथीहरूलाई नेपालमादेखि लिएर बाहिर पनि तपाईँले चिनाउन सक्ने सजिलो पर्छ। त्यस कारणले के भने हामी त एउटै टिम हो, यसमा त पोलिटिक्स सोलिटिक्स केही पनि हुनु हुँदैन। म कति चाहिँ यसमा लागि परेँ पोलिटिक्सको साथमा, मेरो कमिटीको साथीहरूलाई जम्मैलाई चाहिँ पोलिटिकल एफिलिएसनमा रिजाइन गर्न लगाएँ। कतिवटा चाहिँ न्युज पेपरमा चाहिँ नेगेटिभ रिपोर्टहरू पनि आयो त्यसले गर्दाखेरि होइन, तर हामीले त्यसलाई केही पनि केयर गरेनौँ। यो के भन्दा अर्गनाइजेसनलाई चाहिँ हामीले सेभ गर्नुपर्छ भनेर हामी लाग्यौँ। हेर्नुहोस्, मैले यसमा लागेपछि आफ्नो तर्फबाट पर्सनल्ली गर्न सक्ने I have done everything. हेर्नुहोस्, किनभने अहिलेसम्म मैले चाहिँ धेरै धेरै अर्गनाइजेसनमा काम गरेँ।
हजुर।
म अमेरिका आएको चाहिँ 1983मा हो। मैले आएदेखि रिलेन्टलेसली तपाईँको के भने साना तिना लोकल इन्टरनेसनल यहाँको नेसनल लेभलका लेफ्ट एन्ड राइट आफूले चाहिँ इन्भल्भ नभएको अमेरिकन नेपाल मेडिकल फाउन्डेसन समेत जो त्यस्तो चाहिँ रजिस्टर मैले गरिदिएँ सुरुमा।
हजुर।
अब अहिले कति राम्रो भएको थियो भनाइ अर्थ के भने एभ्री अर्गनाइजेसनमा मैले चाहिँ सानो तिनो ठुलो सबै चाहिँ के भने कामहरू मैले गरिरहेको छु। त्यो गर्दा गर्दै पनि के भने जब म एनआरएनमा आएर प्रेसिडेन्ट भएर काम गरेँ, 9 मन्थ्सको experience has been really good. किनभने मलाई सेटिस्फ्याक्सन भयो कि हो this was the right place that I wanted to be, हो this is the right place. के भने यसमा चाहिँ काम गऱ्यो भने we can make a difference. कसलाई भन्दाखेरि हाम्रै नेपाली कम्युनिटीलाई एउटा त यिनीहरूलाई एडिफाई गर्ने, यिनीहरूलाई रेस्पेक्ट बढाउने र नेपालमा यिनीहरूको राइटलाई प्रिजर्भ गर्ने, त्योभन्दा बेटर प्लेस छैन भनेर मैले भनेको कारण के भन्दाखेरि अब अमेरिकामा नेपालीहरू ठुलो समुदाय भइसक्यो, यसलाई चाहिँ के भने सङ्गठित बनाएर यसले चाहिँ के भने तपाईँको भोलि आन सबै कुराको चाहिँ बाटो चाहिँ यसले देखाउँछ। त्यो कुरा म चाहिँ एकदम कन्भिन्स। त्यस कारणले के भने साथीहरू एनआरएन कत्रो ठुलो छ भने तपाईँ you cannot even imagine it, सबैलाई काम गर्ने ठाउँ छ। जस्तो म यहाँ छैन, मलाई अहिले एक वर्ष मलाई चाहिँ ब्रेक लिन मन लाग्यो, I took a break, तर म अलिकति सानो अथवा कुनै अर्को चाहिँ एउटा लेस टाइम कन्ज्युमिङमा रोल खेलेर बस्न चाहन्छु, त्यहाँ पनि प्रशस्त ठाउँ छ। त्यस कारणले के भने साथीहरूले मैले पोजिसन पाइनँ, यो भएन भन्ने कुरा भन्दा पनि उहाँहरू यहाँ आउनुभयो, उहाँहरूलाई अझ कसरी इन्भल्भ गराएर लिएर जाने भन्ने कुरा नै मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। यो चुनाव जित्ने हार्ने भन्ने कुरामा केही भएन। अब आज कसैले हामी हार्ने भन्ने त तपाईँको शब्दै युज गर्दा उपविजेता भन्छन्, विजेता अनि उपविजेता होइन।
फेरि हाम्रो टेन्डेन्सी
चुनावको प्रब्लमै त्यो प्रब्लमै त्यस्तो भएको छ कि मतलब के भन्दाखेरि एउटा आफूले चाहिँ पाएन भने चाहिँ अर्को मान्छेहरूले चाहिँ उ गर्ने भन्ने जुन एटिच्युड छ त्यो यो एनआरएन जस्तो संस्थामा त्यो लागु हुनु हुँदैन भन्छु मैले चाहिँ।
चलन छ नि त।
This is our organization. हामी एकछिन चाहिँ कुरो मिलेन अनि म ढोकाबाट एकछिन बाहिर गएँ, फेरि फर्केर आएर चाहिँ we are in the same team.
तपाईँले एनआरएन एनसिसी अफ युएसएमा काम गर्नुभयो होइन, अघि भन्नुभयो NRNC is such a big place that you can go and work anywhere you want. So what is your plan? तपाईँको एनआरएन आइसिसीमा जाने प्लानहरू केही?
होइन, मैले भनिसकेका साथीहरूलाई म अल्टिमेटली के भने आइसिसीको कुनै एउटा रोलमा चाहिँ I will look into it. अब अहिले चाहिँ अक्टोबरमा इलेक्सन आउँदैछ, अब त्यो अहिले के भनेर अहिलेदेखि चाहिँ अब भनेर हिँड्नुभन्दा पनि पहिला आफूले चाहिँ अब यो ग्राउन्ड वर्कहरू भएर अनि त्यसपछि त्यसको लागि साथीहरूसँग सरसल्लाह गर्ने हो होइन।
हजुर
अब त्यही मैले भने सामाजिक हो, अब आफूले टाइम दिनुपर्छ, अब सबै चाहिँ कुराहरू चाहिँ के भने आफूले गर्नुपर्छ, कसैले आएर चाहिँ तपाईँलाई चाहिँ तलब दिँदैन होइन। यो त के भन्दाखेरि आफूले इच्छाले गर्ने कुरा हो। त्यसले गर्दाखेरि के भने एउटा कुरा के बुझ्नु पऱ्यो भने अमेरिकाबाट नेपालमा अथवा चाहिँ नेपाल सम्बन्धी चाहिँ सामाजिक संस्थाहरूमा यत्तिको ठुलो चाहिँ डिभोसन र यत्तिको ठुलो कन्ट्रिब्युसन गरेर अरू नेपालीहरूले अरू कुनै अर्गनाइजेसनमा गरेको मैले देखाएँ जति एनआरएनमा गरेर देखाएको छु।
हजुर
त्यो मेरो कुरा गरे होइन, मैले अरू साथीहरूको कुरा गरेको छु।
हजुर।
तपाईँको आइसिसीको साथीहरूले त्यति गरिरहनु भएको छ, यहाँ एनसिसीको साथी त्यसरी लगाइरहनु भएको छ। तपाईँको के भने पैसाको कुरा भन्नु चाहिँ कि भए पनि नभए पनि मान्छेले चाहिँ के भने दिइराखेको छ। तपाईँको भन्दाखेरि यो संस्थामा यति ठुलो चाहिँ मान्छेको लगानी भइसक्यो। अब हामीहरू सबै हाम्रो फ्यामिलीहरू लाइफ मेम्बर छ भनाइ अर्थ के भने we want to के भने ग्रो this organisation. त्यसले गर्दाखेरि के भने भोलि आएर यसले चाहिँ के भने हाम्रो पछि चाहिँ के भने I want to see के भने हाम्रो नेक्स्ट जेनेरेसन जो अहिले यहाँले भन्नुभयो नि त्यति इन्भल्भ देखिँदैन भनेर they will get involve. हाम्रो युथ कोअर्डिनेटरहरू छन्, उनीहरूले काम गरिरहेछन् सबै यो स्लोली। अब एज I said के भने आइडेन्टिटीको लागि पनि they have to come to this. त्यसले गर्दाखेरि किन यसलाई हामीले चाहिँ प्रिजर्भ गर्नुपर्छ, यसलाई पोलिटिकल भाँडो बनाउनु हुँदैन। यसलाई त के भने विशुद्ध चाहिँ हाम्रो नेपालीको हित गर्ने संस्थाको रूपमा लिएर जाने हो। मेरो चाहिँ योभन्दा बढी केही पनि भन्नु छैन, न त मलाई यसबाट चाहिँ के भन्दाखेरि चाहिँ यसबाट केही बेनिफिट लिनु छ। मेरो भनाइ के भने यो अर्गनाइजेसन स्ट्रङ भयो भने हाम्रो र हाम्रो पुस्ताहरूको चाहिँ केटाकेटीहरूको चाहिँ के भने राइट्स चाहिँ के भने प्रोटेक्ट गर्ने एउटा अर्गनाइजेसनको रूपमा यसले काम गरोस् र यो चाहिँ के भने it will continue forever. हेर्नुहोस्, त्यो कुरा चाहिँ के भने हामीले बुझ्नुपर्छ। अब यो के भन्दाखेरि हामी अरू अरू कम्युनिटीको कुरा गर्छौँ नि, फलानु कमिटी यति स्ट्रङ, फलानु कमिटी यस्तो गऱ्यो भने हामी किन आफै गर्दैनौँ, उनीहरूले हाम्रो बारेमा कुरा गर्नु न त, त्यसमा के प्रब्लम छ होइन? हामी चाहिँ दाजुभाइ नेपाली सबै किन हामी एकअर्कामा किन मिल्न नसक्ने एउटा कमन गोलको लागि भन्ने मेरो एउटा रिक्वेस्ट हो। र यहाँले चाहिँ के भने यो कुरा सोध्नुभयो, I really appreciate this.
तर जुन भूकम्प गयो नेपालमा, that was a very sad event that took place र एनआरएन एनसिसीको प्रेजेन्स राम्रोसँग फिल भएको छ। त्यो चाहिँ तपाईँको सर्च एन्ड रेस्क्यु मिसनमा थियो। अहिले अब रिकभरी एन्ड रिकन्स्ट्रक्सनको जुन फेज छ नि, त्यसको लागि एनआरएनको नयाँ लिडरसिपलाई तपाईँको सजेसन अथवा तपाईँको पनि केही भूमिका त्यसमा हुन्छ भने, what are your personal and भनौँ न प्रोफेसनल एक्सपिरियन्सहरूले तपाईँलाई कसरी अगाडि जानुपर्छ यो नयाँ फेजको लागि भनेर?
अब नयाँ फेजमा के छ भने अब रिकन्स्ट्रक्सनको पार्ट छ। अमेरिकामा बस्ने एनआरएनले चाहिँ के भन्दाखेरि जुन अहिले नयाँ बोर्ड छ यसले चाहिँ रिकन्स्ट्रक्सनको लागि चाहिँ उनीहरूले चाहिँ धेरै ठुलो योगदान गर्न सक्छन्। भनाइको अर्थ के भने there are so many organizations अहिले नेपालमा चाहिँ हेल्प गर्न खोजिरहेको छन्, उनीहरूलाई कोअर्डिनेट गरेर अगाडि बढाउन चाहिँ I think there is important part. अर्को के छ भने हाम्रो चाहिँ के भने पुरानो बोर्डको पालादेखि हामीले चाहिँ के भने लबिस्ट हायर गरेर कङ्ग्रेसम्यानहरूसँग चाहिँ हामीले चाहिँ के भने भनिरहेको छौँ भने नेपालको चाहिँ एड बढाइदिनुहोस् है। यो काम त हामीले यो भूकम्प आउनुभन्दा अगाडि गरे हो। हामीले चाहिँ नेपालमा एयरपोर्ट बनाउनु पर्छ नि, एयरपोर्ट टर्किस एयरपोर्ट एयरलाइन त्यहाँ ग्राउन्डेड भयो। मेरो एकजना चिनेको कोलम्बिया युनिभर्सिटीको प्रोफेसरलाई चाहिँ बोकेर चाहिँ त्यहाँबाट निकालेर लगेर he could not come back for almost 2 months, नेपालमा बस्नु पर्यो। ती कुराहरूले गर्दाखेरि मलाई पनि पर्सनल्ली फिल भएर we started के भन्दा ल यो एयरपोर्ट बिल्ड गर्नलाई चाहिँ अमेरिकन गभर्मेन्टले चाहिँ पैसा दिनुपर्छ भने लबिस्ट हायर गरेको हामीले। त्यो लबिङ चाहिँ अहिले कन्टिन्युटी वर्क के भने डिजास्टरको कुरा पनि अब चाहिँ मोर देन 100 मिलियन चाहिँ नेपालको लागि चाहिँ कङ्ग्रेसले दियोस् भन्ने अरू अरू पनि लागिरहेछन्। हामी पनि त्यसमा चाहिँ we want to push that. अब यो टिपिएसको कुराहरू छ, त्यसमा पनि हामीले चाहिँ उ गरिराखेका छौँ। त्यस्तै गरी सबै कुराहरू चाहिँ के भने जति हाम्रो टाइममा भएको थियो त्यो चाहिँ के भने it's being transfer to the new board. त्यसले गर्दाखेरि के भने यसलाई उहाँहरूले कन्टिन्यू गर्नुहुन्छ। र मैले चाहिँ जुन जुन मेजर कुरा हो सिएनसीको कुरा चाहिँ कन्टिन्युसन नेपाली सिटिजनसिप र अब चाहिँ नेपाललाई चाहिँ राहतको सम्बन्धी हेल्पको कुराहरूमा I will continue to support र कन्टिन्यू टु वर्क। यसमा चाहिँ अहिलेको चाहिँ अब आउटगोइङ प्रेसिडेन्ट भए पनि मैले चाहिँ I will put my time and efforts in this two सेक्टरमा अहिले चाहिँ।
हजुर खगेनजी, तपाईँ अमेरिकन कन्भर्सेसन्समा आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you for your time, I appreciate.
Thank you. तपाईँ अमेरिकन कन्भर्सेसन्समा आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you for your time, I appreciate.
उहाँ हुनुहुन्थ्यो खगेन्द्र GC, immediate past president of NRN NCC of USA। र यसका साथै आजको यस अमेरिकन कन्भर्सेसन्स अर्थात् अमेरिकी संवाद कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। नमस्कार।